सुदूरपश्चिम प्रदेशका अधिकांश नागरिकहरू रोजगारीका लागि छिमेकी मुलुक भारत भासिन्छन्। जसोतसो भारतीय सहरहरूमा गरिने मजदुरीले उनीहरूको परिवारको गर्जो टरेको छ। तर चाडबाड लागेसँगै उनीहरूको मनमा चिसो पस्छ। चाडबाडमा घर नफर्की बस्न मनले मान्दैन। फर्किहाले पनि आफूले कमाएको पैसा सिमानामै लुटिने पीरले उनीहरूलाई सताउँछ।
अहिले सिधै तपाईँको व्यक्तिको बिचमा प्रहरीहरूले पैसा मागिराखेको छैन, तर देखा के परिराखेको छ भने सिधै प्रहरीलाई कमिसन दिनका लागि टाङ्गावालाले वा रिक्सावालाले यो गड्डाचौकी नाकामा र यतातिर आएर यो गौरिफण्टा नाकामा उनीहरूले स्वयं आफै नै त्यो नेपाली नागरिकहरू जुन भारतमा काम गरेर आइराखेका मान्छेहरू छन् उहाँहरूबाट रकम लिएर त्यसरी प्रत्यक्ष रूपमा बुझाइराखेको र कमिसन दिइराखेको परिवेश छ।
चाडबाड लागेसँगै मिठो मसिनो खान रकम जोहो गरेर आएका सिमानामै लुटिनुपर्ने अवस्था आएपछि उनीहरूले प्रदेश सरकारलाई सुरक्षा प्रबन्ध गर्न गुहारिरहेका छन्। तर प्रदेश सरकारले नसुनेको उनीहरूले गुनासो गरेका छन्। सरकारी स्तरबाट समस्या समाधानका लागि पहल नभएपछि सीमा नाकामा समस्या खेपेकाहरूले राजनीतिक दल समेत गुहारेका छन्। यसमा साथ दिएको छ राष्ट्रिय जनमोर्चाले। जनमोर्चाले मुख्यमन्त्री त्रिलोचन भट्टलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाउन माग गरेको छ।
तीजदेखि यता पत्रकारहरूको रिपोर्ट र स्वयं त्यहाँका प्रत्यक्षदर्शीहरूको पनि भनाइ के छ भने त्यो क्रम एकदम बढेर गएको छ। हेर्नुहोस्, अब सीमा सुरक्षा बल, त्यहाँको भन्सार, इभन त्यहाँको वनको सुरक्षाको लागि बसेको वन कार्यालय समेत नेपालीहरूलाई अनेक बहानामा लुट्ने, दुर्व्यवहार गर्ने, सामानहरू खोज्ने क्रम चाहिँ बढी चाहिँ हुने गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले भने सीमा नाकामा हुने चोरी तथा लुटपाट नियन्त्रणका लागि हेल्प डेस्क सञ्चालन गरेको जनाएको छ। सीमा नाकामा समस्या परे हेल्प डेस्कमा सम्पर्क गर्न समेत प्रदेश सरकारले आह्वान गरेको छ।
अहिले तिहारमा आउने समयहरू जुन समस्याहरू हुन्छन् यसलाई रोक्ने पूर्ण प्रयास गरिन्छ, रोकिन्छ, सम्भव भए जति रोकिन्छ र गलत गर्ने मान्छेहरू यदि पारीसँग पनि कुराकानी गरिन्छ, भारतका सुरक्षा निकायहरूसँग पनि कुराकानी गरिन्छ र यतापट्टि पनि हामीले कडाइपूर्वक तरिकाले निगरानीमा राख्ने कुरा र यसलाई रोक्ने कुरामा प्रदेश सरकार एकदम लाग्छ।
तर भारतबाट मजदुरी गरेर फर्किएकाहरूले भने सीमा नाकामा राखिएका हेल्प डेस्क प्रभावकारी नभएको गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।